अहिलेको समयमा बाघ शब्द फेसबुकको ट्रेन्डिङमा रहेको छ। जुन बाघ शब्द चाहिँ रवि लामिछानेले आफूलाई बाघको संज्ञा दिएपछि त्यसको पक्ष विपक्ष रूपमा फेसबुक लगायत अन्य विभिन्न सञ्जालमा पोस्ट र प्रतिक्रिया आउन थालेका छन्। सरकारी ठगी प्रकरणमा पक्राउ परेका रवि लामिछानेले सरकारी वकिलको कार्यालय रूपन्देहीमा बयान दिएर बाहिरिने क्रममा उनले आफ्नो समर्थक र सञ्चारकर्मीतिर हेर्दै खोरमा थुन्दैमा बाघ स्याल हुँदैन भनेको सुनिन्छ। त्यसपछि फेसबुकमा फोटो, भिडियो र क्याप्सनको रूपमा धेरै पोस्टहरू आएपछि फेसबुकमा अहिले बाघ शब्द ट्रेन्डिङमा रहेको छ। फेसबुकका अनुसार पछिल्लो समय 24,000 भन्दा बढी मान्छेले बाघको बारेमा चर्चा गरिरहेका छन्। हजारौंले फेसबुकमा बाघ शब्द लेख्दा अहिले बाघ शब्द फेसबुकको ट्रेन्डिङमा रहेको छ। ओके साथीहरू, तपाईहरुले पनि बुझ्नुभयो होला अहिलेको समयमा बाघ शब्द फेसबुकको ट्रेन्डिङमा किन र कसरी रहेको छ भन्ने कुरा मैले तपाईहरुलाई बताइसकेको छु। तपाईहरुलाई पनि भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टल्न भन्दै आजको यो सानो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।